घटाउनको लागि के अरे खाइ धेरै खाएर हुन्छ नि साथीहरू, र ज्यामिङ चल्छ नि हाम्रो त परिवारहरूको त।
ज्यामिङ चल्छ रे।
फेरि यहाँ त अब म जहाँ गए पनि यो घुमिरहन्छ क्या, हेर्नु देख्न सक्नुहुन्छ तपाईँहरूले।
अप्ठ्यारो भयो।
मलाई त फेरि सुकुटी नै मनपर्ने क्या।
कति किलोको बनाएको गरेर जान्छ सुकुटी?
20।
त्यो अगाडिको भ्लगमा थियो नि तिम्रो होइन, 75 किलो सामान आएको
Everyone, it's me Yogendra Rana from Syangja Waling. Hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि हामी सबै परिवार सबै सन्चै नै छौँ। अनि न्यू डे न्यू भ्लग। अनि त्यसपछि फेरि आज हाम्रो गुड फ्राइडे, हामीले फेरि खानेकुराको आइटमहरू तपाईँ माझ लिएर आइसकेको छौँ। ल दिदी भन्नु, आजको खानेकुराहरू के के रहेको छ ल भन्नु, भन्नु न आज हजुरले भन्नु त।
भन न तिमी।
होइन, भन न तिमी रे।
हो,
एकदम रमाइलो हुन्छ साथीहरू। पहिला भिडियो हेर्नु भएको छैन नि, पहिला पहिला योभन्दा अघिल्तिरको भिडियो पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले।
हजुरले भन्नु, भेनाले भन्नुहुन्छ आज।
आज चाहिँ भेनाको टर्न, ल भेना भनिदिनुहोस्।
भन ल भन।
कहाँ कुन चाहिँ राम्रो देखेछ? यो देखेछ होला होइन। च्याट्ट त्यो चाहिँ एयर फ्रायरमा हालेको बार्बिक्यू नै भनिदिउँ न होइन। पोर्क बेलीको मिक्स अचार भयो होइन, त्यहाँ खतरा खुत्रुक मिसिएको छ होइन।
सुन्नु है, मिक्स अचार अनि सुकुटी
हाम्रो चारवटा नेपालबाट ल्याएको सुकुटी रागोको,
अनि
रागोको
त्यहाँबाट चिकनको त्यो ड्रम स्टिकको चट्ट ग्रिल हानेर छोइला बनाएको।
ग्रिल ल, अनि त्यसपछि नर्मल भात
त्यहाँबाट भात छ,
दाल
दाल छ।
मिक्स दाल छ, मुस्ताङे सुस्ताङे मिसिएको दाल छ,
ए हामी पानी नै ल्याएनौँ क्या।
इट्स अहिले ल्याउँला। अनि छ नि।
पानी छ नि यहाँ।
अनि देख्न सक्नुहुन्छ कति रमाइलो भएको छ। अनि देवेन्द्रले चाहिँ भेनाजुलाई ल्याएन ल्याएन भन्नुभएको थियो। ल भेनाजु पनि आज भेन्सी भेना आइसक्नु भएको छ।
आयो है एनसी बिहान आयो।
तपाईँहरूलाई बोर नमानिकन हेर्नु होला। अब हामी चाहिँ मजाले खान्छौँ अनि हेरेर चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला।
दाल हाल्ने
अनि सब्सक्राइब नगरे भए please do subscribe my channel है त साथीहरू। ल अब चाहिँ ल साथीहरू, मैले चाहिँ एउटा नयाँ गिम्बल लिएको थिएँ, यो अटोमेटिकवाला होइन। देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यसको चाहिँ फिचर्सहरू चाहिँ लोडेड छ, तर मैले तपाईँहरूलाई एउटा सानो फिचर्स चाहिँ देखाइहाल्छु है त। हेर्नु है, यसले चाहिँ फेस ट्र्याकिङ गर्छ, के हो गरेन है अहिले त। ल देख्न सक्नुहुन्छ यो चाहिँ फेस ट्र्याकिङ भयो है। अब म जहाँ गए पनि यो घुमिरहन्छ क्या, हेर्नु देख्न सक्नुहुन्छ तपाईँहरूले, देख्नु भयो होला सायद है। जता गएँ त्यतै फेस ट्र्याकिङ गर्छ कि उसले। फेरि मलाई दामी लाग्यो मलाई यो फिचर्स चाहिँ। जस्तै म यहाँनिर यसो सुतेँ भने पनि उसले मलाई फेस ट्र्याकिङ गर्छ क्या साथीहरू, देख्न सक्नुहुन्छ यो मजाले अटोमेटिक घुमिरहेको छ। देख्न सक्नुहुन्छ मेरो त्यो फेस ट्र्याकिङ पनि मजाले काम गरिरहेको थियो। अनि यस्तो साई बाबा गरेपछि चाहिँ त्यो स्टप हुन्छ। धेरै लोडेड फिचर्सहरू छ, त्यो तपाईँहरूलाई म एक दिन फ्री भएको बेलामा देखाउँला है। अब चाहिँ उतापट्टि किचनमा के के भइरहेछ, अब म दिदीतिर जान्छु, जाँदैछु। के गर्नुभयो दिदी?
यहाँ मैले
ए यहाँ दिदीले चाहिँ हाल्दै हुनुहुँदो रहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। भात अनि त्यसपछि यो चिकनको छोइला
दाल चाहिँ उता लैजानु पर्ला।
दिदीले चाहिँ हाल्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। ल वाउ, सुकुटी पनि हो, मेरो फेभरेट सुकुटी। दिदीले चाहिँ सुकुटी पनि हाल्दै हुनुहुन्छ। सधैँ हामीले चाहिँ डाइरेक्ट खाएको मात्र हालिन्थ्यो, तर चाहिँ आज हामीले चाहिँ तपाईँहरूलाई सुरुबाट नै जुस पकाएको त देखाइएन, जुस हालेको देखुनबाट चाहिँ हामीले आज तपाईँहरूलाई यो भिडियो देखाउँदैछौँ, हेरेर इन्जोय गर्नुहोला। अनि त्यसपछि गएर हाम्रो मिक्स अचार, आमामामा खतरनाक भएको छ त साथीहरू। आज फेरि गुड फ्राइडे है त फेरि साथीहरू, हाम्रो प्लेटिङ भइसकेको छ।
यो पोक
ए तेरिका छुट्याउनै नहुने। ल त्यहाँ त अलिक मजाले यता दिदी। ल पोर्क बेली साथीहरू,
अर्को चिम्टी कहाँ गएछ? यसैले हालिदिन्छु।
हुन्छ। ल है त पोर्क बेली पनि टक्क टक आइसकेको छ, प्लेटिङ भइसकेको छ। यसरी खाएपछि त है साथीहरू डाइटिङ भन्ने अहिले अचार नहाल्नु।
मुलाको अचार।
दिदीले चाहिँ यता हाल्दै हुनुहुन्छ। खै देखाउनु त दिदी यता हाम्रो खानाको। हाँस्नु न, दिदीले बनाउनु भएको यो सबै। हाम्रो नेवारी फुड कहिले आउँछ भन्नु त?
अब मेरो छुट्टी छ नेक्स्ट विक, त्यतिखेर बनाउँछु।
दिदीले चाहिँ नेवारी फुड बनाउनुहुन्छ अरे नेक्स्ट विक।
ल साथीहरू,
Like and subscribe रे। टिङ टिङ गर्छ।
ल है त, अब चाहिँ हाम्रो खाना सुरु पनि हुन जाँदैछ, मजाले हाल्नु होला।
त ल सुरु सुरु सुरु।
ल ल ल ल ल ल सुरु है त साथीहरू, हामी त सुरुमै योबाट सुरु हुन्छ। सधैँ फेरि पोर्क बेली खाँदो रहेछन्, अनि त्यही भएर त हेर्न पोर्क झै मोटो भइहाल्यो। दिदी सुरु भएको हो, ल सुरु।
कुन अप्ठ्यारो भयो
मलाई त फेरि सुकुटी नै मनपर्ने क्या,
कति किलोको बनाएको अरे कान्छा सुकुटी?
20 किलोको
20 किलो होइन?
यहाँ सुकाएर यताउता गर्दा 4 किलो भएको थियो।
त्यो अगाडिको भ्लगमा थियो नि तिम्रो होइन? 75 किलो सामान आएको।
75।
कति 76 रे?
76। नेपालबाट चाहिँ त्यो सामान आएको भिडियो नहेरे भए हेर्नु है साथीहरू, दामी दामी भ्लगहरू छ।
छोले दामी भएर
प्लिज।
होटल कसो नखोल्ने र।
पछि युकेमा आफ्नै धुनमा
आफ्नै धुन
के भयो, सब आफ्नै धुनमा।
खाँदा खा।
खाँदा नि थोरै गफ गर्ने त नि, आफ्नै धुनमा छ्याट्ट खाने, त्यो त धेरै बोल्नुहुन्न है खाँदाखेरि।
के हुन्छ र? के हुन्छ र?
भात मुखमा आएपछि बोल्न मिल्दैन, के गर्ने?
साथीहरू सब्सक्राइब चाहिँ मजाले गर्नु पर्यो क्या। मेरो चाहिँ
ल।
घुम्न जान पाएको छैन बिचरा कान्छा होइन? ऱ्याट्ट अब स्प्रिङ लाग्दैछ, घाम लाग्दैछ, अब नयाँ नयाँ ठाउँको आउँछ अब।
सुन्नु है सुन्नु, दामी दामी भिडियोहरू आउँछ। अनि मेरो चाहिँ 1K मा चाहिँ बबालै हुनेवाला छ साथीहरू, त्यही भएर चाहिँ सब्सक्राइब गर्न पर्यो। मेरो चाहिँ सब्सक्राइब के भएको 800बाट माथि पुग्छ, फेरि त्यसपछि तल घट्छ।
अन्त
के हो यो समस्या, के हो कि खासमा के हो, यसो जानकारी पाऊँ न साथीहरू, खासमा के रहेछ यो।
भ्लग।
म एकदम कन्फ्युज भइरहेको छु के।
यो अन एन्ड अफ हुने मान्छे चाहिँ को हो? मन परेछ भने के मन परेछ त्यो भनौँ, सुधारिन्छ रे।
हो नि तपाईँ।
कमेन्ट गर नि होइन? कहाँ?
ए त्यहाँ म अहिलेसम्म ख्यालै नगरेको यार,
मैले नि त्यही हेर्नु ए।
त्यो पछाडिको मिररमा देख्दो रहेछ मजाले।
हाम्रो फेरि यहाँ टक्क
तिम्रो भन्दा त बढी त मै पो देखेर रहेछ त्यहाँ त अनि।
यहाँ पनि खिच्छ, तर अझै उतापट्टि मिररमा पनि हेरेर है साथीहरू, हाम्रो सिसी क्यामेरा पनि छ, सिसी क्यामेरा।
म पनि देखिन्छु। यहाँ यतापट्ट अलि यता आउन, अलि यता आउन। त्यहाँबाट हेर्नु हेर्नु, देख्नुभयो?
आमामा। देखेँ,
देख्नुभयो?
ख्यालै नगरेको म त यार। अनि भ्लगरभन्दा बढी त अनि म पो आएर रहेछ त्यहाँ त अनि।
दामी हान।
के खाने हो?
ठिक छ अहिले। के अरे तपाईँहरूलाई कस्तो खालको भ्लगिङ हेर्न मन लाग्छ त्यो तपाईँहरूले कमेन्ट यसो गर्नु न साथीहरू।
यो यता राख्नु कान्छ दाउ
अहिले ठिक छ दिदी।
तल राख्नु।
तपाईँहरूलाई कस्तो टाइपको भ्लगिङ हेर्न मन लाग्छ त्यो भन्नु, अनि त्यही अनुसारको दिने ट्राई गर्छौँ।
त्यही लागेको थियो।
अनि जस्मी भान्जीले हेर्दैछौ भने चाहिँ त्यो के भन्दै थियो अरे, सी फुड त्यो पनि आउँछ है छिट्टै।
सी फुड छ तर फ्रिजमा बनाएको छैन,
फ्रिजमा हामीले ल्याइसकेको छौँ, तर अब चाहिँ छुट्टी पनि भइरहेको छ दिदीहरूको, अब चाहिँ हामीले छिट्टै नै त्यो पनि खान्छौँ।
सी फुड बोइलको भ्लग चाहियो अरे।
हो त्यसरी नै कमेन्ट गर्नुभयो भने चाहिँ हामीलाई के अरे भिडियो गराउन हामीलाई पनि एकदमै हौसला आउँछ।
थाहा हुन्छ नि त होइन।
सो त्यही भएर चाहिँ कमेन्ट गर्नु होला है त साथीहरू। ल
हजुरलाई हालिदिउँ।
मलाई चाहियो भयो।
आज मजाले सबै आउँछ है साथीहरू, खाएकोदेखिबाट लिएर जस पकाएको चाहिँ खिच्दिनँ किनकि म बल खेल्न गएको थिएँ, त्यही भएर खिच्न पाएन।
मैले बनाएको
नेवरी खाना बनाएको। ओहो पोखे।
के अरे अहिले भाँडा साँडा धोएको सबै आउँछ है साथीहरू। आज यो भिडियो एकदम रमाइलो, एकदम ओरिजिनल जे हो त्यही हामीले चाहिँ प्रस्तुत गर्न लागिरहेको छौँ तपाईँ सामु, त्यही भएर चाहिँ
भेना चाहिँ रेस्ट हान्छ, दिदीभाइले धुन्छु भनेछ।
यो चाहिँ यता राख्नु, यता राखिदिउँ।
क्या त्यही राख्नु सकिरहेछ।
त्यहीँ राख्नु।
दाल पनि यतो राखिदिउँ न।
दाल त पुरै हिँड्छ छोड्यो।
ल खानु है भेना।
किन
सबै
मलाई त इनफ भयो,
माछा रहेछ
ए आमा सुकुटी खानु न ल।
यहीँ छ
मलाई छ यहाँ देऊ, त्यो खान्छ।
भेनाजी, यो खानु न।
बल खान्छ यो खान्छ
खा त त्यही खानु सुकुटी
म त भयो। ए आज के छुट्यो भनेको त चटनी क्या नि त, हुन त मैले
टमाटर।
अचारै पिरो चाहिँ यो ठिक छ।
यो नै कति पिरो, यत्रो यत्रो घाँस खानु पर्ने यत्रो।
खान्छ
म सक्दिनँ,
ट्राई गर,
ट्राई गर्नु ल।
चोकिङ भयो नि त।
हान्दै हान्दै
हेर्नु यत्रो गाछ खानु न।
सुरु।
अँ म कहिले खाएँ त्यत्रो ठुलो घाँटीमा गएर यहाँ चोकिङ भयो नि।
मासु नहाल हम चपाउने हो नि त अनि छ्या।
कत्रो त यत्रो ठुलो घाँस त, अब म त यो 5-6 चोटिलाई हुन्छ होला यो घाँस त।
यसरी खाइन्छ, जिम पनि गरिन्छ फेरि,
भेडा लाउनेहरू दिनुपर्छ।
कैँडा लाउँछ।
बुढा सुकुटी खान्छु
ल
घरबाट जाँदाखेरि भाले पल्टेर गइन्छ, आउँदाखेरि ए गरेर आइन्छ
किन थाकेर
थाकेर
चल्ला चल्ला गरेर आउने हो त।
चल्ला चार खुट्टा टेकेर आउने। लगभग खानाको आइटम पनि अलमोस्ट
ठिक्क भयो होइन, बासी रहने त
मासु त छ, तर यो चाहिँ
बासी रह्यो भोलि खाइहाल्छु के छ।
अब चाहिँ लगभग लगभग सकिन सकिन आँट्यो। म त भने म नै यतै यतै मात्रको खै बेपत्ता, म भात त नखाने।
खान हालिदिउँ, खा खा भातसँग खाने हालिदिउँ मात्रै।
साथीहरू दिदीले मलाई सानो बच्चा ताला स्कुल नजाँदाखेरि कस्तो पिट्नुहुन्थ्यो, त्यही शासन चलाउनु खोज्नुहुन्थ्यो।
स्कुल गएन भनेर
5-6 वर्षको हुँदाखेरि अहिले के अरे 20-25 वर्षको हुँदा पनि त्यही पारा देखाइदिने यार।
अहिले पनि पिट्छ
ल अब जाऊँ भाँडासाँडा माझौँ,
त्यसपछि
त्यसपछि अब आरामले चाहिँ भाँडा मस्काइसक्नु भएको छ।
आराम
मैले माझ्छु भनेको कति माया गरेको नि भरे। दिदी म गर्छु के,
पर्दैन, म आफै गर्छु।
म गर्छु के, हल्का रमाइलो। ल साथीहरू यस्तै छ, यस्तै छ रोमाञ्च।
म नहुँदा गर्छ नि।
मैले चाहिँ यतापट्टि कामहरू गर्नुपर्छ नि साथीहरू, यतापट्टिको काम। अब चाहिँ हामीले साफसफाइ गरेपछि त्यसपछि भेटौँला है त साथीहरू। ल
मसाज गर्ने सोफामा बसेर।
मसाज गर्ने त खाएपछि चट्ट। अब बाहिर हिँड्न एकदम चिसो छ साथीहरू, बाहिर हिँड्न त्यस्तै जाडो छ कि मैले त हात पनि धोएन, अब हात पनि धुनु पर्ला। दिदी धुनु धुनु हजुरले हात धुनु त, अनि त्यसपछि मैले चाहिँ यता ग्यासहरू पुस्छु।
यो तातो धेरै आयो कि तातो रहेछ के
ल साथीहरू अहिले भेटौँ है त। ल घटाउनको लागि के अरे खाइ धेरै खाएर उन्मुक्त भएर ल हाम्रो चाहिँ एक्सर्साइज गर्ने।
अब यहाँ यसो गर्ने, अब यस्तो गर्ने।
ल खाइसकेपछिको यो है त भेनाजुको यहाँ एउटा लिड सुन्नौँ न भेनाजु, एउटा चिठीको हान्नु त।
बेइज्जती एउटा चिठीको हानिदिउँ।
ल ल ए बा
छोड न झ्याप हुन्छ नि।
पुरा
ह्याप्पी बर्थडे। यहाँ कपाल बाँधिदिउँ है भेनाको।
ल
एकचोटि
बेइज्जत नगर न तिमी यार।
ल म हानिदिन्छु ह्याप्पी बर्थडे।
हेलो भन न, do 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 subscribe My
कान्छ म ह्याप्पी बर्थडे हान्छु। कान्छ यहीँ जाऊ। Subscribe. My mama
मामा channels.
गोरे मामा च्यानल भन्नु।
Channels.
गोरे मामा, गोरे मामा च्यानल।
गोरे मामा। योगेन्द्र राणा vlogs.
Nana Vlogs.
त्यहाँ त यदि एकदम हुन्छ नि साथीहरू, र ज्यामिङ चल्छ नि हाम्रो त परिवारहरूको त फेरि यहाँ त।
ज्यामिङ चल्छ रे।
अब म यहाँ के हाल्नु?
आमा, बा दिदी फेरि प्रोफेसनल भइदिने हो नि। दिदी फेरि ह्याप्पी बर्थडेमै हुनुहुन्छ के। यता फेरि एउटा चिठीको सहाराले हेर्नु त कति रमाइलो छ साथीहरू। म चाहिँ यता हेरेर बसिरहेको छु, एकदम रमाइलो भइरहेको छ साथीहरू।
मेरो यहाँ कपी छ, यहाँ मैले यस्तो सिक्छु, मैले अब भर्खर सिक्दैछु।
त्यो फेरि लेखिदिएको कसले भन्नु न फेरि
यो चाहिँ लेखिदिएको चाहिँ
भाइले।
टिचरले, म्युजिक टिचरको ह्यान्डराइटिङ।
अझ ओ ए ठोकेर भाँच्नु होला यार।
म गर्छु कि एकचोटि पनि, मलाई बिर्सी क्या।
दिदीले बजाउने बिना कटको।
कहिले नजाने यस्तो बिर्से क्या हजुर।
अस्ति हजुरले सिकाएको छैन ह्याप्पी बर्थडे हान्नु?
मैले त किन सिकाएको कान्छाले सिकाएको होइन तिमीलाई?
होइन, हजुरले नि गरेको मलाई।
ल है त यस्तै छ साथीहरू, रमाइलो छ।
कसको बर्थडे छ त्यहाँ?
जसको बर्थडे भयो भने यसो भन्नु होला।
होइन, कसको बर्थडे हो कमेन्ट गर्नु भयो नि अब।
यताखेरि भान्जा सबै आफ्नो पारामा रमाइलो गर्दै है।
यहाँ अब फिट गरौँ मसाज,
ए फिट ल है, हाम्रो चाहिँ साथीहरू मसाजको सामान आइसकेको छ।
मसाज
ल पछाडिबाट लैजाउँ।
ल
रिमोट यो भयो कि
ल यहाँ फिटिङ गर्न जाँदै हुनुहुन्छ।
सस्तो मस्त माल।
अब त्यहाँ बसेर ट्याक्क मसाज हान्नुपर्छ है साथीहरू।
यता पछाडिबाट
ब्याक नेक नेक
कान्छा तिम्रो मेरो पेट देखाइदियो नि यो।
नेकको हेर्न कस्तो मजाले आनन्द।
पेट सानो बनाएर बस्दा त बोल्नै नसकिँदो रहेछ अन्त।
साँच्चै
अँ
हट ब्याक नेक पख न, म ब्याकको गर्छु।
मलाई गर्न मन लाग्यो। ल आउनु त दिदी, म गर्छु। है त यहीँ त रहेछ नि।
ठिक्क हो, यत्तिकोमा चाहिँ ठिक्क हुन्छ कि
ल
टर्न ल कान्छाको
ल त्यस्तो यो चाकतिर भाइब्रेसन दिइरहेछ, यता झ्यालै गराएछ गरेको छ
बाहिर।
नेपालको बच्चा फ्री मसाज हुन्छ
यता यता यस्तोमा भएन, यता थाईतिर मसाज भएन।
मामालाई जुस बनाइदिनु लगाएको हो। ल जुस बनाइदिउ ल मामालाई। ल एनिकले चाहिँ स्कुलमा सिकेको कुरा चाहिँ बाबुले मलाई अब जुस बनाइदिनु लाखन है त। Juice is ready. Wow, orange juice. Thank you Enik.
What juice is that?
Thank you. It's all.
Progress है। ल है त साथीहरू, ल Thank you Enik.
कम्प्लाइट लगाउँछ नि। Thank you.
Welcome ma'am.
Vlog पनि अलि लामै भयो होला, अब अन्त्य पनि गर्न पर्यो। ल सब्सक्राइब नगरे भए योगेन्द्र राणा भ्लग्सलाई सब्सक्राइब गर्नु होला। धेरै सब्सक्राइब चाहिएको छ साथीहरू। अब 1K पुग्नको लागि चाहिँ धेरै त के भन्ने, अब 100-150को खाँचो छ, त्यो चाहिँ छिटोभन्दा छिटो पुऱ्याउनु पऱ्यो क्या। त्यसपछि 1Kमा चाहिँ बब्बाल हुनेवाला छ साथीहरू।
उयो भने चाहिँ ड्रोन क्यामेरा आउँछ होइन,
ए नभन्नु न अहिले कहाँ भन्ने यार, पहिल्यै भनिदिने यार।
Yes.
है त साथीहरू, ल अर्को भ्लगमा भेटौँला।
हान्दिनँ नि त।
त्यतिन्जेलको लागि चाहिँ आफ्नो ख्याल गर्नु होला, आफ्नो परिवारको ख्याल गर्नु होला।
अहिले त्यहाँ के के बनाउन आउँछ भन्दैन।
हस् त, धन्यवाद, बाई बाई।